हेलो एन्ड नमस्ते, welcome back to my new vlog। ल आज चाहिँ चट्ट लाएर हाम्रो चाहिँ बलदिया छ अनि हामी चाहिँ अब जाँदैछौँ। म छु र मेरो दाइ छ, हामीलाई चाहिँ अब यहाँ गाडी लिन आउँदैछ र अनि टक्क लाएर त्यही हो है। म अब आज चाहिँ त्यही भएर मैले अहिलेसम्म पनि दिशा गरिरहेको छैन क्या। अब त्यहाँ गएर फेरि आएन भने फेरि दिशा चेक गर्छ नि त। हाम्रो त यो रेस्टुरेन्टहरू लाइन, यो फुड लाइनहरूदेखि लिएर सबै ठाउँमा काम गर्ने मान्छेको त बलदिया हुन्छ, त्यसमा चाहिँ फेरि अब दिशाहरू पनि चेक गर्छ होइन। त्यही भएर चाहिँ मैले पनि अहिलेसम्म टोइलेटै गएको छैन। मुख सुख धोयो आयो, यो लाग्न त लागिरहेको, त्यहीँ गएर हाल्नुपर्छ भनेर चाहिँ हो है। चट्ट लाएर ल अब हामी जान्छौँ है त। ल चट्ट लाएर अब हाम्रो दाइ पनि अब रेडी भइसक्नु भएको छ होइन। यी दाइ चाहिँ फेरि अब हिरो बन्नु भएको छ। दाइ, के आज बलदिया हो नि होइन? होइन, अब फेरि हगेर त आउनु भएको छ कि के हो? फेरि त्यहाँ गएर पनि हग्नुपर्छ नि, फेरि आयो त आएन।
हो र?
अँ ल है, दाइले कसम यहीँ रुममै हगेर आइसक्नु भएको जस्तो छ होइन। त्यहाँ अहिले गु साबटी माग्नु भयो भने मैले अब त्यहाँ के भन्छु है, त्यहाँ त फेरि आफ्नो गु चेक गर्ने हो नि, थाहा नि त्यहाँ। ल है, ल बवाल ल त्यहाँ, किनकि अब त्यहाँ त फेरि त्यहाँ गएर पनि फेरि अलिकता टक्क लाएर जाँच्नलाई दिनुपर्छ। अरू ठाउँमा चाहिँ पिसाब चेक गर्छ, बलदियामा चाहिँ फेरि दिशा चेक गर्ने हो क्या। त्यही भएर चाहिँ अब हामीले यहाँ रुममा अब आए पनि टक्क लाएर कन्ट्रोल गरेर जानुपर्ने हुन्छ। ल अब आज हाम्रो चाहिँ बलदिया छ। यो जति पनि यो फुड लाइनमा काम गर्नेहरू छ, अब त्यसको लागि चाहिँ अब बलदिया हुन्छ क्या, बलदिया कार्ड चाहिन्छ। अनि चेकिङमा पनि अनि टक्क देखाउनु पर्ने हुन्छ, सेम त्यही नै हो है त। ल अब हामी चाहिँ फरवानियाबाट आज चाहिँ अस्ति चाहिँ हामी यहीँ फरवानिया हस्पिटलको अपोइन्टमेन्ट लिएको थियो। त्यो बेलामा हाम्रो पेपरहरू नमिलेर चाहिँ फेरि फर्किन परेको थियो। अहिले चाहिँ हाम्रो सिटीको अपोइन्टमेन्ट लिएको छ यहाँ बलदिया फरवानिया हस्पिटलको अपोइन्टमेन्ट नभएको कारणले गर्दाखेरि, किनकि 25-26 तारिक रहेछ, अलिकति छिटै गर्न पाएँ भन्ने कुराले चाहिँ। अनि अहिले चाहिँ अनि हामी सिटीमा जान्छौँ, के कस्तो हुन्छ आज चाहिँ अब सबै डकुमेन्टहरू पुरा गरेर आएको छौँ हामी चाहिँ, सायद छिटै हुन्छ होला जस्तो लागिरहेछ। ओके, खै हाम्रो हिरो कहाँ आइपुग्यो भन्ने कुरा हो क्या। सो अलराइट, ल दिशा दिने काम पनि सक्सेसफुल्ली अब भइसकेको छ है, अलरेडी सब सकिसकेको छ। म बाहिर पनि निस्किरहेको छु। अब मैले चाहिँ दाइलाई कुरिरहेको हो है, किनकि लाइन छ, लाइन पुरै एकअर्कामा दिशा नि साटिन्छ होला जहाँसम्म लाग्छ। नभएको मान्छेले अब कतिपयले त अब रुममै अब दिशा गरेर आएको हुन्छ नि त होइन। अनि यहाँ आएर अब आउँदैन, कनी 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 ए लाइन बस्दा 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 दिक्क हुन्छ, दिक्क हुन्छ। सानो यत्रो डब्बा दिशा दिनलाई पनि पुरै लाइन बस्दा बस्दा। मैले चाहिँ अब उहीँ रुममा मैले दिशा सिसा केही गरेको थिएन र म सर्ट आयो फ्याटफुट, मेरो त 2 सेकेन्ड 3 सेकेन्डमै टक्क भइहाल्यो होइन। हाम्रो दाइ चाहिँ अब बसिरह टोइलेटै, अहिलेसम्म 5 मिनट भइसक्यो, टोइलेटको टोइलेटै छ। फोन गरेको कहाँ भने त टोइलेटमा हो, टोइलेटमा भाइ एकछिन न एकछिन यहाँ दिसै आएन अरे क्या मैले त। ल अनि अब जे होस् दाइले पनि अब सकाएर आउनुहुन्छ होला। हेर्नु न यो कस्तो खतरा छ यार है। ऊ त्यो यो बिल्डिङ यहीँ हो क्या, अब बलदिया गर्ने ठाउँ चाहिँ ऊ त्यहाँ। ल बवाल भयो। ल मेरो चाहिँ एकदम फास्ट फुड ज्याम जुम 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 भयो है। अब मैले चाहिँ दाइलाई कुरिरहेको छु, यहाँ बाहिर घाम लागिरहेछ। अब हेरौँ दाइ पनि अब आउनुहुन्छ होला, छिटै आउनुहुन्छ होला। के दाइलाई टोइलेट आएन अरे?
टोइलेट नआएर लागेको छ होला। एउटाले त अर्कैको गु लिएर गएछ।
हो र? त्यस्तो नि हुन्छ, साबटी माग्यो।
लिएर गयो त।
मैले भनेको थिएँ नि होइन तपाईँलाई, दाइ रुममा टोइलेट नगर्नु होइन, दिशा नगर्नु है, किनकि त्यहाँ गएर फेरि गु आएन भने 5 मिनट टोइलेटमा बस्नुपर्छ भनेको कि होइन मैले तपाईँलाई।
जबरजस्ती
ल हेर, मैले भनेको हो दाइलाई, पहिल्यै भनेको, तर दाइले नमानेको।
5 मिनटसम्म बस्नु पऱ्यो।
अहिले 5 मिनट कनी कनी जबरजस्ती। तपाईँले अरूको त हाल्नु भएन नि?
ए छैन छैन छैन।
छैन है, आफ्नै हाल्यो नि। ल ल ल ल ठिक छ, ल ल ल जाउँ ल। सो त्यही हो गाइज। ल अब हामी चाहिँ अब निस्किसकेका छौँ, किनकि मेरो चाहिँ एकदम छिटो छिटो नै भयो, दाइको चाहिँ एकछिन टाइम लाग्यो होइन। त्यही भएर किनकि लगभग दाइलाई मैले बाहिर नै 15 मिनट जति कुरेँ, अनि बल्ल दाइ निस्क्यो। एउटाले चाहिँ अर्कैको गु उठाएर लग्दै अरे होइन, किनकि अब यहाँ त त्यस्तै हो क्या, रुममा गरेर आउँछ होइन, ए मान्छे अब मुखसुख धुनी भन्छ, यताउता भन्छ, अनि त्यसपछि यहाँ आएर दिशा दिनुपर्छ भने कसैलाई थाहै हुँदैन क्या। त्यसले गर्दा पनि अर्कैको बोकेर हिँड्दैछ अरे एउटाले चाहिँ, दाइले चाहिँ जबरजस्ती अब गऱ्यो अरे होइन। यो अब हामी चाहिँ अहिले सिटीमा आएको छौँ, हेर्न सक्नुहुन्छ यो सिटी हो है, हेर्न यो चाहिँ बवालै छ टक्क लाएर।
र अनि दाइ, अब बलदिया गर्ने यो अब फुड लाइनमा काम गर्नेहरूको लागि चाहिँ के सन्देश भयो त योबाट चाहिँ?
यो चाहिँ एकदम चाहिने नै रहेछ।
है।
एकदम यसको चाहिँ एकदम आवश्यक नै रहेछ यो चाहिँ। भर्खर भर्खर मलाई पनि भर्खर थाहा भयो होइन। यो बलदिया चाहिँ जुन यो होटल इन्डस्ट्रीहरूलाई चाहिँ एकदम आवश्यक, अति आवश्यक चाहिँ रहेछ यो।
है त। ल, यो चाहिँ अब हामीले चाहिँ जसरी पनि चेक गर्नुपर्ने हुन्छ क्या। त्यही भएर अनि तपाईँहरू यदि बलदिया छ, तपाईँहरू रेस्टुरेन्ट लाइनहरू होइन होटल लाइनहरूमा काम गर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूलाई बलदिया गर्छ त्यति बेला चाहिँ तपाईँहरू आउँदा चाहिँ होइन टक्क लाएर अब आफ्नो डकुमेन्टहरू त पुरा गर्नु परि नै गयो। साथसाथै तपाईँहरू अब दिशा चाहिँ पिसाब गर्नुहोस्, तर दिशा चाहिँ रुममा नगर्नुहोस्, किनकि यहाँ आएर चाहिँ एकदम सबभन्दा लाइन बस्न नि पर्ने त्यही होइन। झन् अब त्यत्तिकै टोइलेट गनाउँछ, टोइलेट गनाएको ठाउँमा त झन्
आउँदै आउँदैन।
5-6 मिनट 10 मिनटसम्म आइदिएन भने त झन् तपाईँहरूलाई तनाव हुन्छ। बरु आए पनि होइन, रुममै आए पनि बरु कन्ट्रोल गरेर आउने, बरु यतै टक्क लाएर चट्ट लाएर हानिदिने अनि त्यसपछि जाने गर्नुपर्छ है त। ल त्यही हो। हामी कस्तो बवाल छ त यो ठाउँ त। है जाउँ न यताबाट। अब सिटी घुम्नु आयो नि त हामी त। सिटी आउनुको फाइदा यही हो क्या, चट्ट लाएर यहाँको ऊहरू हेर्दै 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 जान पाइयो नि त होइन। ए घर त कति ठुलो हो घर है।
एकदम टोपी खस्छ यार।